पनि त्यसले छोएको छ। पक्कै पनि काम राम्रो भएर नै होला विद्यार्थी भाइ बहिनीहरूले हाम्रो निरज सरलाई यति धेरै माया गरेका रहेछन् भन्ने चाहिँ मलाई त्यो बेलामा चाहिँ मलाई लाग्यो। र विद्यालयको तर्फबाट मैले भन्नुपर्दा मैले खोजेकै जस्तै एउटा प्रशासनको तर्फबाट मैले भन्नुपर्दा मैले खोजेकै जस्तै खालका क्वालिटिजहरू भएको शिक्षकको रूपमा निरज सरलाई मैले पाएको छु। मिति तृतीय श्रेणी सामाजिक विषयको शिक्षक पदमा प्रचलित शिक्षा ऐन अनुसार सेवा सुविधा पाउने गरी नियुक्ति लिएका जलदेव हिमल गाउँपालिका 4 खोटाङ स्थायी ठेगाना भएका श्री निरज खत्रीले मिति 81/4/21 गतेदेखि मिति 82/10/17 गतेसम्म अविच्छिन्न कामकाज गरी विद्यालयको शैक्षिक उन्नयनका लागि गरेको योगदानको कदर गर्दै यो प्रशंसा पत्र प्रदान गरिएको छ। प्रशंसा पत्र हस्तान्तरण हुँदैछ। अब पालो हामी शिक्षकहरूको, शिक्षक साथीहरूलाई पनि क्रमशः एक एकजना माध्यमिक शिक्षक रामबहादुर पोखरेल सरलाई मायाको चिनो प्रदान गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। तर्फबाट मायाको चिनो प्रदान गर्नुहुँदैछ उहाँलाई। सबै भाइ बहिनीहरूले अझै ताली बजाइदिने।
सर्वप्रथम त म यो भन्न चाहन्छु कि आजसम्म मैले जति पनि शिक्षकहरू देखेको छ त्यो मध्येमा मैले यति धेरै मित्रवत र फ्रेन्डली टिचर कहिले पनि देखेको थिइनँ। उहाँले धेरै जसो सरहरूले भन्ने गर्दा हुनुहुन्छ कि हामीलाई आफ्नो अभिभावक जस्तो ठान, तर उहाँहरूले त हामीलाई आफ्नो मित्रको नै भावना प्रस्तुत गर्न मद्दत गर्नुभएको छ। त्यसै गरी आदरणीय सरको आजको बिदाई हाम्रो लागि निकै नै भावुक क्षणको रूपमा परिणत भएको छ।
तिमी अगाडि बढ ल, तिमी जाऊ, तिमी पनि जाऊ, तिमी पनि जाऊ।
यो अबिर पनि लगाइदिनु, लगाइदेऊ।
यो लाउने अनि त्यो दिने है, अनि आफ्नै ठाउँमा जाने है।
अबिर लगाइदिँदै आफूले ल्याएको गुच्छाहरू प्रदान गर्ने भाइ बहिनीहरू मिलेर सबैजनाले पालै पालो अगाडि बढौँ र 1 देखि 5 सम्मका सम्पूर्ण भाइ बहिनीहरूले पहिलो पटक लो अबिर पनि अबिर छ त्यहाँ, अबिर पनि लगाइदेऊ, अबिर लगाइदेऊ, टिका लगाइदेऊ पहिला सरलाई, त्यसपछि दाहिने
दाहिने।
हाम्रा भाइ बहिनीहरूको पुष्पगुच्छाहरू आफूले बनाएका एकदम ओरिजिनल आफ्नै हातले बनाएका मायाका चिन्हहरू भाइ बहिनीहरूले प्रदान गरिरहेका छन् र अन्य भाइ बहिनीहरूले चाहिँ ताली बजाएर यसो सम्मान गर्ने, स्वागत गर्ने हो कि त्यो दाहिने हातले टिका लगाइदिने अबिर। ल सम्पूर्ण भाइ बहिनीहरू पालै पालो आउँ, पालै पालो। पहिला टिका लगाइदेऊ, त्यसपछि आफूले ल्याएको कुरा देऊ, टिका लगाइदेऊ। अब सकियो 6 देखि 12 सम्मकै भाइ बहिनीहरू जसले सबैजनाले अरू केही नभए पनि टिका लाएर सरलाई ससम्मान विदाई गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। आफूले केही लिएको छैन भने पनि टिका लगाएर, टिका अबिर छ यहाँ, अबिर लगाइदिएर अबिरको टिको लगाएर सरलाई ससम्मान विदाई गरिदिन हुनका लागि म सम्पूर्ण भाइ बहिनीहरूलाई अनुरोध गर्दछु। केही छैन भने पनि टिका लगाएर पालै पालो सबैजना 6 देखि 10 12 सम्मकै सम्पूर्ण भाइ बहिनीहरू केही छैन भने पनि टीका लगाएर अरू चाहिँ अलिक पर पर जाऊ त, अलिक पर पर जाऊ, तिमीहरू चाहिँ परबाट हेर्ने। र सबैजना 10 देखि 12 सम्म, 6 देखि 12 सम्मकै सम्पूर्ण भाइ बहिनीहरू सबैजना पालै पालो लाइनमा, अरू केही छैन भने पनि टीका लगाएर सरलाई ससम्मान विदाई गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। लु भाइ बहिनीहरू पालै पालो सबैजनाले केही छैन भने पनि टीका लगाएर विदाई गर्न सकिन्छ। अब भाइ बहिनीहरूले र यहाँ सबै भाइ बहिनीहरूले आफ्नो तर्फबाट विदाई गर्ने कार्यक्रम सकिँदै सकिँदै आएको अवस्था छ।
र सर, विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरू, शिक्षक अभिभावक सङ्घका पदाधिकारीहरू लगायत यस विद्यालयका गुरुवर्गहरू तथा मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई भेटिनु र छुटिनु एउटा भेटेपछि छुटिनु एक सान्दर्भिक छ। तर यस विद्यालयमा म सुरुमा आउँदाखेरि यहाँ जे गर्छु भनेर उत्साह र उमङ्गले आएको थियो, त्यो गरेर तिमीहरूले मैले भनेको निर्देशन पालना गरेर तिमीहरूसँगै खेल्ने, हिँड्ने ओर्ने, तिमीहरूले नडराइकन म माथि निर्धक्क भएर मलाई सोधेका प्रश्नहरू, मनमा लागेका कुराहरू भन्ने गरेका थियौ। त्यसको लागि धेरै धेरै आभार व्यक्त गर्दछु। त्यस्तै कक्षा 8मा पढाइरहँदा सधैँ मेरो 5 घन्टीमा पढ्दाखेरि तिमीहरूलाई मैले धेरैजनालाई कक्षाभित्र छिर्न नदिँदाखेरि कतिजना रिसायो पनि होला। त्यसको लागि त्यो चाहिँ मैले तिमीहरूलाई के कारणले गर्दाखेरि भनेको भने समयको महत्त्व एकदमै रहेको छ। हामीले समयमा नै अगाडि बढ्न चाह्यौँ भने चाहिँ समयलाई चिनेर अगाडि बढ्यौँ भने मात्र हामी अगाडि बढ्न सकिन्छ। त्यस कारणले गर्दाखेरि हामी जहिले पनि अगाडि समयमै आउनुपर्छ भनेर मैले तिमीहरूको लागि गरेको हो। त्यसको लागि कहिलेकाहीँ तिमीहरूलाई मैले नराम्रो पनि भने होला, नराम्रो भने होला, त्यसको लागि मलाई माफ गरिदिनु होला। कहिलेकाहीँ यहाँ हाम्रो सरहरू काम गरिरहँदाखेरि कहिलेकाहीँ मबाट केही गल्ती भएको छ भने त्यसबाट माफी चाहन्छु। त्यस्तै मेरो ठाउँमा आउनुहुने हाम्रो यस विद्यालयमा आउने नयाँ नयाँ सरलाई, प्रकाश सरलाई म हृदयदेखि नै स्वागत गर्न चाहन्छु। त्यस्तै म यस विद्यालयमा आइरहँदाखेरि आएर धेरै कुरा सिक्ने अवसर प्रदान गर्नुभएकोमा म विद्यालय परिवार र विद्यालय र विद्यालय परिवारलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। तिमीहरू पनि मैले पढाएकै विद्यार्थी हौ भनेर तिमीहरूले पनि राम्रो राम्रो ठाउँमा यस्तो छन् अरे, आमसाल माविका विद्यार्थीहरू चाहिँ यस्ता छन् अरे भनेको सुन्न पाऊँ भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
धन्यवाद निरज सर, तपाईँको भनाइप्रति फेरि पनि धन्यवाद। अब
विद्यालयको अभिभावक, विद्यार्थी अभिभावक सङ्घका अध्यक्षज्यू, विद्यालयका प्रधानाध्यापकज्यू अनि आजको यस विदाई कार्यक्रमका विशिष्ट व्यक्तित्व अर्थात् हामी सबैका आँखामा हाल्दा पनि नबिजाउने प्रिय पात्र अथवा भनौँ हाम्रा आजका प्रमुख अतिथि विदाई भएर जाँदै गर्नुहुने निरज खत्री सर अनि हाम्रा एकदमै भावुक मुद्रामा रोइरहेका, आँसु खसालिरहेका अनि हामीलाई पनि कता कता नमिठो नमिठो पारिरहेका निश्चल स्वभाव भएका हाम्रा प्यारा प्यारा भाइ बहिनीहरू,